नमस्ते हजुर, म चाहिँ वुल्भरिन धुरा। आज हाम्रो यो भिडियो चाहिँ पोखरा लेकसाइडबाट नौडाँडासम्मको हुनेछ है। अनि यस भिडियोमा चाहिँ मलाई साथ दिइराख्नु भएको छ मेरो साथी कोसिस राणाभाटले। उहाँ चाहिँ सनराइज एडभेन्चर ट्राभल एन्ड टुरको अनर पनि हुनुहुन्छ। त्यसैले तपाईँहरू पनि पोखरा आउँदाखेरि रेन्टल कार, बाइकहरू चाहिएको छ भने चाहिँ सम्पर्क गर्न नबिर्सिनुहोला। र तपाईँहरूलाई चाहिँ यो सबै डिटेल चाहिँ म यो भिडियोको स्क्रिनमा राखिदिनेछु, हेर्नुहोला है। ल अब चाहिँ हामी यो भिडियोमा सुरुवात गरौँ। अहिले चाहिँ हामी लेक साइडमा हो। अहिले लेक साइड चाहिँ बिहानको समय भएर चाहिँ अलिक सुनसान छ। अनि अब हामी लेक साइडबाट चाहिँ आज हामी सरङकोट हुँदै कास्कीकोट अनि लुम्ले नौडाँडासम्म पुग्ने हाम्रो प्लान छ। अब हामी यहाँबाट सुरुवात गरौँ है यात्रा चाहिँ। म चाहिँ यो voice over first time use गर्दैछु। अब आवाज कस्तो आउँछ के हुन्छ नि मलाई पनि थाहा छैन। यो पनि अब यो लर्निङ कप हो मेरो लागि। अब हेरौँ यो भिडियोमा कस्तो हुन्छ। अब हामी चाहिँ हल्लनचोकनिर आइपुग्यो। हल्लनचोकबाट यता देब्रेतिर गयो भने चाहिँ हामी लेकमा पुग्छौँ भने दाहिनेतिर गयो भने चाहिँ पृथ्वी चोक, 0 किलोमिटर पृथ्वी चोक हुँदै उता काठमाडौँ जाने बाटो भेटिन्छ। र सिधै गयो भने चाहिँ अब हामी पामे बजारतिर जान्छौँ। अहिले चाहिँ हामी पामे बजारतिर जाने बाटोमा जाँदैछौँ। हामी त्यता चाहिँ जान्नौँ, तर हामी आधी बाटोबाट चाहिँ हामी माथि सरङकोट जाने बाटोतिर लाग्छौँ है। यता नि लेक साइडकै भाग हो। ल हेर्नुहोस्, अब यहाँ ताल छ। ताल अलि सुकेको अवस्था छ। अब यो जाडो जाडो महिना आउनु लाग्यो। यो बाटो पहिला सानो थियो, अहिले धेरै ठुलो बनाइसकेछ। हिँड्नलाई सजिलो, गाडीहरू आवत जावत गर्नको लागि। पहिला धुलम्बे थियो यो बाटो चाहिँ है। अहिले चाहिँ पिच भएर धेरै राम्रो भइसकेको छ। फेवाताल पनि त्यस्तै राम्रो छ अहिले, जे जस्तो भए पनि। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू अब हिँडिराखेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ दाहिने साइडतिर लागेर अब सरङकोटतिर जान लाग्यौँ है। उकालो बाटो रहेछ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरै घरहरू बनिसकेछ। यहाँ खोला बग्थ्यो पहिला, अहिले खोलाको ठाउँमा चाहिँ घर भइसकेछ। पहिला धान खेत खोला हुने ठाउँ हो यो, अहिले धेरै जस्तो घर भइसकेछ है। अब चाहिँ हामी सरङकोट पुगेर नि हामी चाहिँ अब यो नौडाँडातिर जाने भनेर लागिसक्यौँ। यो चाहिँ कास्कीकोटको बाटो हो, पिच भएर राम्रो भइसकेछ। यो बाटोमा चाहिँ जाँदा छोटो पर्छ नौडाँडा जाँदा चाहिँ। उता हेम्जा फेदी हुँदै जानुभन्दा यताकोबाट आउँदाखेरि धेरै ट्राफिक पनि नहुने र बाटो पनि राम्रो अनि धेरै राम्रो भ्यू पनि देख्न सकिन्छ है यहाँबाट चाहिँ। यता लेफ्ट ह्यान्ड साइडतिर चाहिँ तपाईँको यो फेवातालहरू देख्न सक्छौँ भने यता दाहिने साइडमा चाहिँ पुरै कास्कीकोटको पुरानो घरहरू, बस्तीहरू को त्यो रमाइलो भ्यूहरू हेर्दै जान सकिन्छ। एकदम राम्रो बाटो छ यो। मैले चाहिँ अहिले के याद गरेँ भन्दाखेरि यहाँ चाहिँ धेरै हिँड्न थालिसकेछ गाडीहरू, धेरै थाहा पाइसकेछ यो बाटो। उताबाट स्पेसली बागलुङबाट
ल अहिले हामी चाहिँ कास्कीकोटको गाविसमा आइसक्यो। यो चाहिँ अलिकति ठुलो बजार हो।
कास्कीकोटको। अब यहाँ एउटा पोखरी छ, अनि अब यो पोखरीको पनि दृश्य हेरौँ। ल, अहिले त अलिक सुकेछ, तर यो चाहिँ पोखरी भयो। यो कास्कीकोटको पोखरी हो। सधैँ बाह्रै महिना चाहिँ पानी हुन्छ यहाँ। हामी जाने भनेको त्यो माथिको कोट हो, कास्कीकोटको दरबार त्यो माथि छ, त्यहाँ जाने सजिलो छ बाटो आउनको लागि। तपाईँहरू सरङकोट हुँदै बाटो आएपछि सरङकोट जाने साइडबाट चाहिँ तल झरेपछि अर्को बाटो, दुईवटा बाटोबाट यता लेफ्ट टर्न लिएपछि चाहिँ सिधै आएपछि कास्कीकोट सजिलो। यो कास्कीकोट भयो र यहाँ सिधै यो बाटो तपाईँहरू लाग्नुभयो भने चाहिँ नौडाँडा पुगिन्छ। नौडाँडाबाट हुँदै हामी लुम्ले काँडे र कुस्मा बागलुङतिर जान सकिन्छ। यो चाहिँ यो अर्को अल्टरनेटिभ बाटो हो। तपाईँहरू यो बाटो उताबाट बागलुङबाट आउनुभयो भने यो बाटो सिधै झर्नुभयो भने एकदम सोझो पर्छ, पिच पनि राम्रो छ अनि नयाँ ठाउँहरू हेर्न सक्नुहुन्छ। हाइवे छोडेर यता आउनुभयो भने चाहिँ नौडाँडाबाट यता आउनु पऱ्यो है। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। लगभग यो सानो मन्दिर पनि रहेछ यहाँ। यताबाट चाहिँ हाम्रो पामेहरू देख्न पर्ने हो। ओ अलिक नदेखिने रहेछ। अब त्यो त फेवाताल भइहाल्यो। हामी चाहिँ अब त्यो डाँडामा चढ्ने। यो चाहिँ पोखराको फेवातालको मुहान हो, हर्पन खोलाको मुहान। त्यहाँबाट हर्पन खोला बग्दै बग्दै आएर यसरी बग्दै आएर यो पामे बजार पनि हो, यो पामे बजार। त्यसपछि यता चाहिँ तपाईँको यो फेवाताल हो यो। फेवाताल हामी त्यो देख्नुभयो डाँडा चाहिँ सरङकोट, सरङकोटको टावर पनि देख्नुभयो, त्यो सरङकोट। अब हामी चाहिँ कास्कीकोटको दरबार हेर्न जाँदै। यहाँ पुरानो घर पनि भेटियो कास्कीकोटमा। यहाँ चाहिँ धेरै पुरानो पुरानो घरहरू यहाँ छ। यहाँ धानको कुन्ने पनि भेटियो। यो धानबारीहरू सब काटी भएको। ल अब हामी कास्कीकोटको प्रवेशद्वारबाट जाँदै, अनि हाम्रो यहाँ साथी पनि हुनुहुन्छ।
हेलो।
ल उहाँ नै हो आजको मेन मान्छे, उहाँले सबै डिस्क्रिप्सन भन्नुहुन्छ। ल अब हामी कास्कीकोटको यात्रामा लाग्यौँ।
ल हाम्रो यात्रा।
उहाँ नै हो हाम्रो सनराइज,
ल तपाईँहरू कतै जानु पर्यो भने सम्झिनु होला है।
सनराइज ट्राभल एन्ड टुर होइन,
सनराइज एडभेन्चर ट्राभल टुर।
टुरलाई सम्झिनु होला। यहाँ सब्सक्राइब गर्नेलाई 5% डिस्काउन्ट हो कति अरे?
5%। आजको गाइड हाम्रो उहाँ आउनु भएको छ युकेको।
ल अब हाम्रो यात्रा सुरु। आधी घन्टा 20 मिनट लाग्छ भन्ने कुरा छ। हेरौँ अब हामीलाई कति लाग्छ।
हामी यही
कति भयो टाइम कुशोष?
अहिले ठ्याक्कै 9:45।
कोदो काट्ने हुँदैछ, राम्रो।
हेलो हजुर भिना नमस्ते। हजुर म यतै यहीँ छु नि।
कास्कीकोट यात्रा।
यस्तो हो कि अब बल्ल हिजो कति बेला हुन्छ ल, अहिले सल्लाह गरौँ।
अब चाहिँ अलिक ठाडो बाटो आउनु लाग्यो है। ढुङ्गाले राम्रो बनाएको रहेछ ओछ्याएर। पहिलाको कास्कीको दरबार। म्याप पनि छ, हजुरहरू त्यहाँ हुनुहुन्छ र यो डिटेल हेर्नु होला, यसले पनि धेरै सहयोग गर्न सक्छ आउनको लागि है। ल हेर्नु, यति राम्रो फुल फुलेछ। यसलाई पैँयु हो कि के अरे, कस्तो हो यसको नाम यो फुलको? ल उकालो हिँड्ने हजुर, सास फुलेर आउनु लाग्यो। अलिकति स्टामिना घटेको रहेछ हाम्रो। अब आउनै लागिसक्यो त्यहीँ हो। ल माथि आइपुग्यो हामी। उता सरङकोट जाने बाटो। हिमालहरू हेर्नुहोस्, पारीको डाँडा सरङकोट। दामी रहेछ है। ल अन्तिम चढाइ हाम्रो यो। तल हेम्जा, यो त फेरितिर आयो नि। उता माछापुच्छ्रेको भ्यू। स्टेयर्स। इन्ट्रान्स। ल, कास्कीकोट हजुर। जाउँ। कास्कीकोटको दरबार। घन्टी मजासँग बज्ने रहेछ। यहाँ नि ढुङ्गाको घर बनाउन चाहिँ नछोडेछ है। मन्दिर।
फोटो हानिदिन्छ।
ल।
ल, तपाईँहरू चाहिँ यहाँबाट चाहिँ एकदमै राम्रो हिमालको दृश्य देख्न सक्नुहुन्छ। पोखराको सान, नेपालको सान, माछापुच्छ्रे अन्नपूर्णको लगभग 180 डिग्रीको रेन्जको सबै देख्न सक्नुहुन्छ।
यो चाहिँ मन्दिर बन्द भइसकेछ। यो यस्तो ढुङ्गाको यस्तो चाहिँ राम्रो हुन्छ। ट्याक्क यस्तो काठहरूको। ल हेर्नुहोस्, गुप्तकालिका माता को जय जय जय। ल, यहाँबाट राम्रो दृश्य देखिन्छ पोखरा भ्यालीको। नराख्ने।
तपाईँहरूले चाहिँ भर्खरै मेरो ड्रोन सट हेर्नुभयो। अब हामीले ड्रोन सट खिचेपछि चाहिँ हामीले कास्कीकोटको लगभग सबै एरिया भ्यायौँ। त्यसपछि चाहिँ हामी चाहिँ नौडाँडातिर लाग्यौँ। नौडाँडामा चाहिँ हाम्रो भण्डारी बाजेको रेस्टुरेन्ट छ, त्यहाँ एकदमै फेमस भण्डारी बाजे भनेपछि। अनि त्यहाँ चाहिँ त्यता हामी खाना खानको लागि जाँदैछौँ। अहिले चाहिँ दिउँसोको लगभग 12 बजिसक्यो, त्यसरी हामी त्यता लाग्दैछौँ है। अब यो चाहिँ भण्डारी बाजेको रेस्टुरेन्ट हो। यो चाहिँ पुरानो रेस्टुरेन्ट हो। तपाईँहरू जुन देख्नुभएको छ उतापट्टि चाहिँ महल भण्डारी बाजेले 3 तले घर, 3.5 तले घर बनाइसक्नुभयो। भण्डारी बाजेकोमा चाहिँ एकदम प्याक हुन्छ मान्छे। प्राय बागलुङबाट आउने, पोखराबाट आउने मान्छेहरू चाहिँ एकचोटि यहाँ खाजा खाएर जाऊँ है, खाना खाएर जाऊँ है भन्ने हुन्छ। किनभने चाहिँ उहाँले चाहिँ दिनदिनै फ्रेस खसीहरू काट्नुहुन्छ, लोकल खसी, एकदम अर्ग्यानिक हुन्छ खानेकुराहरू पनि। तपाईँहरू पनि एकचोटि आएर चाहिँ ट्राई गर्नु होला है। यहाँ हेर्नु त, काउलीहरू भयो, सागसब्जीहरू भयो, एकदम फ्रेस हुन्छ त्यहाँको है।
दुध छ यहाँ। भण्डारी बाजे चाहिँ उहीँ हुनुहुन्छ। ओ ल, ठ्याक्क यता बस्ने हामी, अनि खाने। पहिला पहिला पनि आएर खान्थ्यौँ हामी, सम्झना छ पहिलाको। ए भण्डारी बाको भान्साघर।
हजुर, हाम्रो।
ल, फेरि सेकेन्ड लट थपियो। उहाँ त एक के अरे बाटै खाने मान्छे हो क्या, खाँदैछ।
थाल हुर्याउने।
खाएर थाल हुर्याउने मान्छे उहाँ नै हो।
यस विषयमा दुई चार शब्द।
हो। ल, अब खाना खानुपर्छ, खाँदैछौँ हामीले। एकदम मिठो। यो फेरि झोल थपियो, मासु पनि छ है त्यहाँभित्र चाहिँ। ल ठिक छ, ल ल भन्दै अब thank you.
खानतिर जोड।
खानातिर बल गर्नु पऱ्यो।